सरकार र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच तीन बुँदे सहमति। सञ्चारकर्मी रबि लामिछानेले दिए बधाई साथै शुभकामना। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बिहान भएको वार्तामा तीन बुँदे सहमति भएको हो। सरकारले विप्लव समूहमाथि यसअघि लगाइएको प्रतिबन्ध फुकुवा गरेको छ। सहमति अनुसार विप्लव समूहका नेता कार्यकर्ताहरूमाथि लगाइएका मुद्दा फिर्ता गर्ने भएको छ भने विप्लव समूहले आफ्नो सबै राजनीतिक क्रियाकलाप शान्तिपूर्ण रूपमा गर्न सहमति भएको छ। सहमतिको विस्तृत विवरण शुक्रबार सार्वजनिक गर्ने सरकारी वार्ता टोलीका संयोजक गृहमन्त्री रामबहादुर थापा बादल र विप्लव समूहका वार्ता टोली प्रमुख खड्कबहादुर विश्वकर्मा प्रकाण्डले हस्ताक्षर गरेको प्रेस नोटमा उल्लेख छ। शुक्रबार 2 बजे एउटा कार्यक्रम आयोजना गरी प्रधानमन्त्री केपी शर्मा ओली विप्लव समूहका महासचिव विप्लवले सहमतिको विस्तृत विवरणसहित सम्बोधन गर्ने कार्यक्रम रहेको प्रेस नोटमा उल्लेख गरिएको छ। सरकार र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच तीन बुँदे सहमति भएसँगै चर्चित सञ्चारकर्मी रबि लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस राख्दै बधाई साथै शुभकामना दिएका छन्। उनले लेखेका छन्, निकै सकारात्मक र सुखद समाचार, विप्लव र सरकारबीच तीन बुँदे सहमति, सरकारको सत्य प्रयासलाई धन्यवाद छ। मूलधारको राजनीतिमा विप्लव नेतृत्वको दलको प्रवेश होस्, बधाई एवं शुभकामना भन्दै रबि लामिछानेले शुभकामना दिएका छन्।
मान्छे ल्याइएको छ त्यहाँ, मलाई चिने, मैले मास्क नलाइकन गएपछि मान्छेहरूले चिने, उनीहरूलाई लाज लाग्यो। त्यहाँ जसले चिने तिनलाई लाज लाग्यो, हेर्न आएछ हामीले कस्ता मान्छे लिएर आएछौँ भन्ने उनले चिने। पैसा खर्च गरेर जनताको अनभिज्ञतालाई, जनताको कमजोर चेतना स्तरलाई दोहन गरेर शोषण गरेर देखाउने जनप्रदर्शन, कथित जनप्रदर्शनसँग नेपाली जनता, क्रान्तिकारी जनता हच्किनु र भ्रमित हुनुपर्ने जरुरी छैन। अब नयाँ बाटोको लागि सोचौँ, नयाँ चिन्तनधारा अगाडि बढाउँ, नयाँ सिराबाट नेपाली जनक्रान्तिलाई उठाउँ र संयुक्त रणनीतिक संयुक्त मोर्चा नेपाली जनताको क्रान्तिकारी बाटोको लागि, नेपालका क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने कामको लागि, नेपालका उत्पीडित वर्ग र समुदायको मुक्तिको लागि निरन्तर काममा लाग्नेछ र यहाँहरू सबैको न्यानो समर्थन र सहयोगले रणनीतिक संयुक्त मोर्चा आउँदा दिनहरूमा एउटा सफल बाटोतिर लाग्नेछ। सत्तासीनहरूका हरेक दमनका साङ्लाहरूलाई चुडालेर नेपाली जनताले आफ्नो मुक्ति र राष्ट्रिय स्वाधीनताको लडाइँमा विजय हासिल गरेरै छाड्नेछ। यही अठोट रणनीतिक संयुक्त मोर्चाको तर्फबाट यस बेलामा म अभिव्यक्त गर्न पनि चाहन्छु। साथै रणनीतिक मोर्चा घोषणा गरिरहेको बेलामा म अधिनायकवादी केपी सरकारलाई पनि आह्वान गर्न चाहन्छु कि अझै समयमै सुध्रिएर तिमीले चलाएका सबै दमनका हत्कण्डाहरू छोड, नेपाली जनताका प्रतिनिधिहरू, नेपाली जनताका मुक्तिको लागि सङ्घर्ष गरिरहेका योद्धाहरूलाई जेलबाट बाहिर निकाल र लगाएका प्रतिबन्धहरू हटाऊ। हामी यो आग्रह गर्न चाहन्छौँ, आज माग पनि गर्न चाहन्छौँ, भएन भने तिम्रा जेलका ढोकाहरू फोरेर नेपाली जनताले आफ्ना प्रतिनिधिहरूलाई बाहिर ल्याउन बाध्य हुनेछन्। त्यस बेलामा हुने अरू कुनै पनि दुर्घटनाको जिम्मेवार रणनीतिक संयुक्त मोर्चा हुने छैन भन्ने कुरा पनि म आज स्मरण गराउन चाहन्छु ओली सरकारलाई। अब जहाँसम्म हाम्रो रणनीतिक संयुक्त मोर्चाको प्रश्न छ, ऐ कामरेडहरूले भनिसक्नु भएको छ, म यसबारेमा लामो व्याख्या गरिरहन चाहन्न, तर एउटा कुरा भन्नै पर्नेछ। हाम्रो आधारपत्रमा लेखेका छौँ, ऐ कामरेड आहुतिले पनि अलिकति सङ्केत गर्नुभएको छ कि विश्वमा र नेपालमा वास्तवमै रणनीतिक संयुक्त मोर्चाको अवधारणा एउटा नवीन अवधारणा हो जसलाई हामी प्रयोगमा लान खोज्दैछौँ। रणनीतिक मोर्चा एक थरी साथीहरूलाई के लागिरहेछ भने रणनीतिक मोर्चा भनेको रणनीति मिल्ने कम्युनिस्टहरूको बीचको मोर्चा। रणनीति मिलेपछि त पार्टी एकता गरे भइहाल्यो नि, के को लागि चाहिने मोर्चा चाहियो, वार्ता समिति बनाएर एउटै पार्टी बनाउने, यस्ता अवधारणाहरू पनि आएका छन्। तर नेपालको वस्तुगत अवस्था कस्तो रह्यो भने हिजो संसारभरै कम्युनिस्टहरूको एउटा मान्यता रह्यो। त्यो मान्यता के थियो भन्नुहोला भने संसारमा सर्वहारा वर्गको एउटै कम्युनिस्ट पार्टी हुन्छ, अरू कम्युनिस्ट पार्टीहरूलाई मान्ने चलन हिजो थिएन। तर आज नेपालमा हामीले के कुरा स्वीकारेका छौँ भने नेपालका कम्युनिस्ट क्रान्तिकारीहरू विभाजित छन् र आज उनीहरूको एकता बेगर नेपाली जनताको मुक्ति सम्भव छैन। नेपाल राष्ट्रको स्वाधीनताको रक्षाको सुनिश्चितता सम्भव छैन। अब त्यो बाटो नयाँ चिन्तनबाट, नयाँ सोचबाट पहिल्याउनु पर्नेछ हामीलाई। तपाईँ हामीले बुझेका छौँ नेपालको कम्युनिस्ट आन्दोलन विभिन्न समयमा विभिन्न चरणमा आफ्नो जन्मकालदेखि नै अनेकन प्रतिक्रियावादीहरूका हमलाको शिकार बनेको छ। 8 सालदेखि नै कामरेड पुष्पलाललाई जो पार्टीको संस्थापक महासचिव हुनुहुन्थ्यो, 2 वर्षमै महासचिवबाट षड्यन्त्रात्मक रूपमा हटाएर कम्युनिस्ट आन्दोलनलाई अपाङ्ग बनाउन कोसिस भयो। पार्टीको महासचिव जस्तो मान्छेले दरबारलाई समर्थन गर्न पुगे। अनेकन अनेकन दक्षिणपन्थी विसर्जनवादी वैचारिक धारा प्रवाहहरू अगाडि ल्याउँदै अनेकन पटक यसलाई सिद्ध्याउने कोसिस भयो। तर नेपाली जनतामा नेपालको कम्युनिस्ट आन्दोलनप्रति जो माया, सद्भाव र समर्थन छ, त्यसले निरन्तर कुनै पनि तागतले समाप्त गर्न सोद्धा पनि नेपाली जनताले यसलाई जोगाएको छ, रक्षा गरेको छ, विकास गरेको छ र सङ्घर्षको दौरानमा कतिपय मात्रात्मक भने पनि परिवर्तनको अगुवाई गरेको छ। आज हाम्रो अगाडि यो कम्युनिस्ट आन्दोलन एउटा गम्भीर सङ्कटबाट फेरि गुज्रिएको छ। हिजो हामीसँगै काम गरेका, तपाईँ हामीले पनि नेता मानेका, देशको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी भनेर आफूलाई भनेका र जनताले समेत साथ दिएका सरकारी कम्युनिस्ट पार्टी आज विसर्जनवादमा पतन भएको छ, प्रतिक्रियावादमा पतन भएको छ। उसले यथास्थितिवादको आफ्नो पतनलाई नेपाली जनताको क्रान्ति सम्पन्न भयो भन्ने बेइमानीपूर्ण अभिव्यक्ति दिएर नेपालको जनवादी क्रान्ति, नेपाली जनताको जनक्रान्तिमाथि कुठाराघात गरेको छ। त्यसकारण अहिले हाम्रो अगाडि, नेपालका क्रान्तिकारी कम्युनिस्टहरूको अगाडि एउटा गम्भीर दायित्व र चुनौती खडा भएको छ। एकातिर सबभन्दा ठुलो भन्ने पार्टी कम्युनिस्ट पार्टी वैचारिक रूपमा प्रतिक्रियावादमा पतन भएको छ। त्यसले गर्दाफेरिमा नेपालको कम्युनिस्ट आन्दोलनको विकास रक्षाको लागि आज नयाँ चुनौतीसँग जुझ्नुपर्ने आवश्यकता आएको छ। रणनीतिक संयुक्त मोर्चा त्यही वैचारिक पतन भएका तागतहरूबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्दै, विकास गर्दै फेरि नेपाली क्रान्तिकारी आन्दोलनलाई एउटा नयाँ उचाइमा उठाउँदै नेपालको परिवेशमा मार्क्सवाद लेनिनवादको झन्डालाई अरू दृढता र बलियो साथ उठाउने अठोट गरेर हामीले यो मोर्चा गठन गरेका हौँ। हामीलाई विश्वास छ, हाम्रो रणनीतिक मोर्चाले नेपालको धरतीमा, नेपालको भूमिमा नेपाली उत्पीडित वर्ग र नेपाली उत्पीडित समुदायको मुक्ति र नेपाल राष्ट्रको स्वाधीनताको रक्षा गर्दै नेपाललाई एउटा सम्पन्न, समृद्ध, स्वतन्त्र र स्वाभिमान देशको रूपमा रूपान्तरित गर्ने क्रान्तिको नेतृत्व हामी गर्नेछौँ र यसलाई सफलता मिल्नेछ भन्ने हामीलाई विश्वास छ। यही विश्वासको जगमा बनेको यो रणनीतिक संयुक्त मोर्चा नेपाली जनताको एउटा क्रान्तिकारी दियोको रूपमा आज उदय भएको छ। यहाँहरूले यसलाई जसरी सम्मान र स्वागत गर्नुभएको छ, त्यसको निमित्त म फेरि एकपटक महान नेपाली जनताको यो सम्मान र स्वागतको लागि रणनीतिक संयुक्त मोर्चाको तर्फबाट आभार समेत व्यक्त गर्दछु। आदरणीय जनसमुदायहरू, हामीले यो रणनीतिक संयुक्त मोर्चा भन्ने बित्तिकै एउटा प्रश्न कुरा के बुझ्नु पर्यो भने हामी वर्तमान राज्य सत्तालाई विस्थापित गरेर जनताको नयाँ राज्य सत्ता निर्माण गर्न चाहन्छौँ। आज देशमा जुन वर्गको राज्य सत्ता छ, त्यो वर्गको राज्य सत्ताले नेपाली जनताको मुक्तिको बाटो खोल्दैन। दलाल, नोकरशाहहरू, विदेशी साम्राज्यवादी शक्तिहरू, सामन्तहरू सबैको यो संयुक्त राज्य सत्ता हो। यस्तो राज्य सत्ताबाट नेपालका सर्वहारा श्रमजीवी जनता, नेपालका उत्पीडित समुदाय वर्गको मुक्ति हुँदैन। त्यसको लागि हाम्रो अगाडि अब पहिलो अभिभारा आएको छ, वर्तमान दलाल राज्य सत्तालाई विस्थापित गरेर नेपाली जनताको महान अभियान, महान जनक्रान्ति, महान सङ्घर्ष मार्फत नेपाली जनताको राज्य सत्ता, नयाँ राज्य सत्ता निर्माण गर्नु अहिले अब हाम्रो अगाडिको मुख्य कार्यभार बनेको छ। अब त्यो कार्यभार सहज छैन, निश्चय पनि हाम्रा अगाडि चुनौती छन्, जटिलताहरू छन्, तर करोडौँ नेपालीहरू जो आज झन्डै 80% भन्दा बढ्ता नेपाली जनताहरू बहुआयामिक गरिबीको रेखा मुनितिर बाँच्न बाध्य छन्।